क्रोएसियाको विभिन्न विषयमा जानकारी गराउँदै जाने क्रममा चाहिँ आज म तपाईहरुलाई समुद्रको दृश्य लगायत समुद्र नजिक रहेका यी घरहरूको एउटा सुन्दर दृश्य देखाउन गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ पानी जहाजबाट चाहिँ विभिन्न सामानहरू ल्याएर यो किनारमा स्टक गरिन्छ र ट्रेनद्वारा यसलाई क्रोएसियाको विभिन्न ठाउँहरूमा लाने गरिन्छ हैन। त्यो ठाउँ हो यो। यसलाई बन्दरगाह पनि भनेर चिनिने गरिन्छ। ल हेर्नुस् दर्शक वृन्दहरू, धेरै एकदम सुन्दर र रमणीय खालको ठाउँ रहेको छ यो। तपाईहरुले यो मेरो भिडियोलाई हेर्दै जाने क्रममा चाहिँ हजुरहरूले यस्तै रमणीय खालका दृश्यहरू हैन, विभिन्न ज्ञानवर्धक कुराहरू हेर्ने क्रममा चाहिँ हजुरहरूले मेरो यो भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई है। क्रोएसियामा यस्तो खालको बस्ती धेरै मात्रामा हामीले देख्न सक्दछौँ। अतिभन्दा अति सुन्दर घरहरू रहेका छन् यहाँ समुद्रको नजिकमा। बन्दरगाह पनि यहाँ नजिकै रहेको छ। र यस ठाउँमा विश्वका विभिन्न ठाउँहरूबाट धेरैभन्दा धेरै सामानहरू आयात गर्ने गर्दछ है, यहाँ आउने गर्दछ यो ठाउँमा। क्रोएसियाको लागि जति सामानहरू आवश्यकता पर्ने गर्छ ती सामानहरू छन त अरू ठाउँहरूमा पनि धेरै छ क्रोएसियाको यस्तो यो सामानहरू पानी जहाजबाट ल्याएर स्टक गरिराख्ने ठाउँ। त्यसमध्ये यो पनि एउटा पर्न जान्छ। यो अहिले हाल मैले कैद गरिराखेको ठाउँ चाहिँ यो रियाकाको हो है त साथीहरूलाई। तपाईँहरूलाई आज यो सुन्दर र मनोरञ्जनात्मक एउटा भिडियो देखाउनुको साथसाथै आउँदो दिनहरूमा पनि यस्तै यस्तै रमणीय सिन भएका हैन, राम्रो बस्ती भएका ठाउँहरूको भ्यू चाहिँ फेरि पनि लिएर आउने बाचा गर्दै अहिलेलाई तपाईँहरूको सामबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।